मान्यज्यूहरू आउनु भएको छ, सँगसँगै your एक्सलेन्सिज, विभिन्न एजुकेसनमा काम गरिराख्नु भएकोहरू स्टेक होल्डरहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, टिचर्स हुनुहुन्छ र सबैभन्दा बढी चाहिँ शिक्षाले देश साँच्चीकै परिवर्तन गर्न सक्छ है भनेर विश्वास गर्नेहरू आज यो कोठामा जमघट भएको जस्तो लाग्छ। यहाँहरू सबैजनालाई नमस्कार छ। Thank you so much for coming to this program. Thank you so much for joining hands with us. So this program, Book Free Friday, Skill in Education, is something that we had imagined almost 1.5 year ago. So हाम्रो journey नै it has just been 2 years. र आइसकेपछि हामी इलेक्टेड भएर आइसकेपछि चाहिँ शिक्षामा साँच्चीकै नै काम गर्नुपर्छ। लोकल गभर्मेन्टको रेस्पोन्सिबिलिटी फरक फरक ठाउँमा छन् र लोकल गभर्मेन्ट भनेको यस्तो ठाउँ हो जहाँबाट चाहिँ हामीले फरक फरक विधामा काम गर्न सक्छौँ। यो हामी सबैको लागि च्यालेन्जेस छ अफकोर्स, तर च्यालेन्जेस हुँदा हुँदै यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लिनुपर्छ भनेर टिममा डिस्कस गरेका थियौँ। I still remember the first day that we discussed about skill in education. So Resu ma'am आज हामीसँग यहाँ हुनुहुन्छ कि हुनुहुन्न, I haven't seen her, तर उहाँ पनि हुनुहुन्थ्यो। सो उहाँ र अनि आशिषजी पनि यतै कतै हुनुहुन्छ। I still remember the first meeting with आशिषजी and रेसुजी र सँगसँगै शैलेन्द्रजी। हामीले चाहिँ we talk like के गर्न सकिन्छ, how can we make our education practical one, how can we make sure that we deliver quality education to our kids, to our students, कसरी गर्न सकिन्छ भनेर हामीले डिस्कस गरिराख्दाखेरि we thought of incorporating skill education in education र त्यो चाहिँ कसरी गर्न सकिन्छ भनेर डिस्कस गर्दै गएपछि पुस महिना थियो, ठ्याक्कै करिकुलम सकिन लागेको थियो। अब एकाडेमिक इयर सकिन लाग्यो पुस भनेपछि पुस, माघ, फागुन, चैत, वैशाखदेखि नयाँ एकाडेमिक इयर सुरु हुँदै थियो। 4 महिना छोटो समय, तर यो छोटो समयमा हामीले स्किल इन एजुकेसन लागू गर्न सक्छौँ भनेर हामीले सल्लाह गऱ्यौँ। And I'm very happy of my proactive team who have worked day and night and also did amazing a lot of meetings with all different stakeholders to make things happen, to make our dreams into reality. Thank you to amazing team members. र सँगसँगै हामीले स्कुलमा स्किल इन एजुकेसन लागू गरेसँगै we wanted to make sure that it's catchy, it's glamorous, so that students find it very interesting, and how to make it glamorous too. And then we actually named it with Book Free Friday. शुक्रबार किताब रहित शुक्रबार, तर किताबकै ज्ञान पढिन्छ। अघि केक काट्दाखेरि, सिम्पल केक काट्दा पनि कति धेरै कुराहरू सिक्न सकिन्छ भन्ने उदाहरण देखिसक्नु भएको छ। र त्यसरी नै हामीले एजुकेसनमा Book Free Friday, skill in एजुकेसनमा विभिन्न क्षेत्रको हामीले स्किलहरूलाई इन्कर्पोरेट गरेसँगै हामीले अर्को महत्त्वपूर्ण पाटो आफ्नो बाल्यकाललाई सम्झेर पनि प्रोग्राम गरेका छौँ है। So when I was kid, I learned the importance of environment. यो 3R को कुराहरू, यो सबै कुराहरू चाहिँ सानोमा स्कुल हुँदा सिकेका थियौँ। र स्कुल हुँदा सिक्दाखेरि अहिले पनि हाम्रो कतिजना स्टाफ मेम्बर नै हुनुहुन्छ, उहाँहरू आएर मलाई स्कुलमा सिकाएको अझै पनि याद छ। र त्यो स्कुलमा सिकाउनु हुँदाखेरि चाहिँ इको क्लब भनेर थियो र त्यसलाई चाहिँ नेमिङ के थियो भने बाबा क्लब भनेर थियो। अनि सानोमा हुँदा भएको त्यो बाबा क्लबलाई किन रिभाइभ नगर्ने त, अहिलेको बालबालिकालाई पनि त्यो शिक्षा उत्तिकै महत्त्वपूर्ण छ भनेर and then we revive Baba Club, बालबालिका तथा वातावरण, चिल्ड्रेन एन्ड इन्भाइरोमेन्ट भनेर हामीले बाबा क्लबलाई पनि रिभाइभ गऱ्यौँ। र सँगसँगै योभन्दा अघिल्लो कार्यकालदेखि निरन्तर रूपमा लागू हुँदै आइरहेको कार्यक्रमलाई पनि निरन्तरता दियो, जुन मध्ये एउटा कार्यक्रम हो स्टिम एजुकेसन, रोबोटिक्स, यस्ता खालका विभिन्न प्र्याक्टिकल एजुकेसनहरूलाई हामीले शिक्षासँग जोड्ने प्रयास गरिरहेका छौँ, शिक्षासँग जोडिरहेका छौँ। र एक वर्षको बुक फ्री फ्राइडे लागू भएपछि there are numerous question, तपाईँहरूले सिकाउनु भएको, लागू गर्नुभएको बुक फ्री फ्राइडेको के भयो त इम्प्याक्ट, यसको असर के भयो त, ट्यान्जेबल रिजल्ट के आयो त भने धेरैले सोध्नुहुन्छ, किनभने हामीले साँच्चीकै नै धेरै लगानी गरेका छौँ। र त्यो क्वेसन गरिराख्दाखेरि maybe we should organize a program where kids will demonstrate everything. हामीले भन्नै पर्दैन यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर हामीले भन्नु भन्दाखेरि बालबालिका आफैले देखाउने खालको प्रोग्राम गरौँ र सँगसँगै।
र त्यो प्रोग्राम गरिरहँदाखेरि चाहिँ हामी हातेमालो गर्न चाहन्छौँ भन्ने मेसेज पनि दिन खोजिरहेका छौँ। So today our kids, they showcased what they have learned in their school, especially in Book Free Friday, STEAM Club, Baba Club, अनि सँगसँगै अघि नै यहाँ तपाईँहरूले देख्नुभयो होला, एन्टर गर्ने बित्तिकै दुईजना ट्राफिक भएर बसिराख्नु भएको छ। सो हामीले ट्राफिक क्लब पनि राखेका छौँ र त्यसले चाहिँ रोड सेफ्टीसँग रिलेटेड कुराहरूलाई नै हामीले फोकस गरिरहेका छौँ। सो यस्ता विभिन्न कुराहरूलाई हामीले अघि बढाइरहँदाखेरि, so this is not possible to continue until and unless we collaborate with different national and international stakeholders. So today's program, it's not just about learning what our kids have learned throughout the year. It's also about opening doors for the collaboration, opening doors to bring amazing people together and work together for better education. र त्यसको लागि पनि आज हामीले यो प्रोग्राम गरेका हौँ। आज म यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु, यदि साँच्चीकै नै हामीले शिक्षामा काम गर्ने हो भने एक्लै काम गरेर यो दिगो हुन सक्दैन। यसलाई दिगो बनाउने हो भने सहकार्यको जरुरी छ। र सहकार्य गरिरहँदाखेरि धेरैजनाले भन्नुहुन्छ, "We really want collaborate with KMC" पनि भन्नुहुन्छ। So this is the best time that we come together and collaborate for quality education and for our kids and of course to uplift the quality education in Nepal. And of course to break the narrative that सरकारी विद्यालयमा खोइ त गुणस्तरीय शिक्षा हुन्छ र भन्ने प्रश्न नै आउन दिन हुँदैन। अब सरकारी विद्यालयमा अब भर्ना खुलिरहँदाखेरि खचाखच विद्यार्थीहरू कम्पिट गरेर पढ्नुपर्छ र त्यो वातावरण बनाउनको लागि एक्लै सम्भव छैन। आउनुहोस्, हातेमालो गरौँ, let's work together. र यो कोलाबोरेसन सँगसँगै, यो सहकार्य सँगसँगै आज हामीसँग सङ्घ, प्रदेश, स्थानीय सँगै छौँ हामी। र त्यति मात्र नभएर विभिन्न स्टेक होल्डरहरू जसले शिक्षामा साँच्ची काम गरिरहेका छौँ, हामी सबैजना सँगै छौँ। यो कोलाबोरेसन भन्ने बित्तिकै धेरैजनाको दिमागमा सहकार्य भन्ने बित्तिकै पैसा होला भनेर सोचिरहेका हुन्छौँ। So it's not just about money, it's also about knowledge, it's also about expertise and of course it's also about resources. So हामी यो तिनटै क्षेत्रमा कोलाबोरेट गर्न चाहन्छौँ र स्कुलमा मात्र होइन, विद्यालयमा मात्र होइन, हामी कम्युनिटी लर्निङ सेन्टरलाई पनि रिभाइभ गर्न चाहन्छौँ। विद्यालयमा मात्र होइन, आफ्टर स्कुल प्रोग्रामबाट पनि विद्यार्थीहरूले सिकुन् भन्ने हाम्रो चाहना छ। र हाम्रो चाहना गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थी मात्र होइन, काठमाडौँमा पढ्ने चाहे प्राइभेटमा पढुन्, पब्लिक स्कुलमा पढुन्, जहाँ पढे पनि सबैजना बराबर हुन्। र प्राइभेटमा पढ्ने विद्यार्थीहरूसँग रिच गर्नको लागि the best medium is community learning center, and we really wanna revive community learning center र यसमा पनि यहाँहरूसँग कोलाबोरेट पनि गर्न चाहन्छौँ। So with this, one more time, thank you so much for coming to our program. Thank you for joining hands. And I'm pretty sure that there will be numbers of stakeholders who will come together and also let's see what might be the opportunities that we can work together, that we can actually work for our kids. So at the end, मलाई कस्तो खुसी लाग्छ कि स्कुलमा जाँदाखेरि भाइ बहिनीहरूले धेरै जस्तो के भन्नुहुन्छ भने, आउनुहुन्छ अनि भन्नुहुन्छ, "दिदी, बिग फ्यान, बिग फ्यान" भन्नुहुन्छ कि उहाँहरूले। आज चाहिँ I really wanna say this to our kids. स्टेजमा आएर जतिजनाले पर्फर्म गर्नुभयो, स्टेज तल बसेर जतिजनाले पर्फर्म गरिराख्नु भएको छ, स्टेजभन्दा अडियन्स रोमा बसेर जतिजनाले यो प्रोग्रामलाई सपोर्ट गरिराख्नु भएको छ, so to all our kids, एकदमै मनपर्ने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई चाहिँ we really wanna say big fan, तपाईँहरूको एकदम बिग फ्यान भएका छौँ है हामी। Thank you so